फोन नि गर्दैन त।
हेलो एन्ड नमस्ते साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। र मलाई धेरैभन्दा धेरै साथीहरूले सोध्दै हुन्थ्यो आफ्नो लोकेसनको घरहरू चाहिँ कसरी 3D मोडेलमा हेर्ने भन्ने कुरा धेरै साथीहरूले मलाई कमेन्ट गर्दै हुन्थ्यो। र अहिले एकदम नै टिकटकमा एउटा ट्रेन्ड नै चलेको छ, आफ्नो घरको लोकेसनलाई देखाएर कुनै पनि ब्याकग्राउन्ड म्युजिक हालेर भिडियो बनाउने एकदम ट्रेन्डिङ रहेको छ। तपाईँहरूले पनि यस्तै टाइपको भिडियो आफ्नो घरको लागि बनाउन चाहनुहुन्छ, घरको हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरूले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मैले यो जुन कार देखाएको छु यहाँनिर 360 डिग्री क्यामेरा फिट रहेको छ कारमाथि। र यो कारमाथि फिट हुनुको कारण साथीहरू, यो कारले चाहिँ तपाईँहरूको घर आँगनको जुन रहेको छ 360 भ्यूहरू खिच्ने काम गर्छ। तपाईँहरूको घरको बाटोतिर यो कार यदि तपाईँहरूले देख्नु भएको छ भने तपाईँहरूले बुझ्नुपर्छ कि तपाईँहरूको घरको लोकेसनको स्ट्रिट भ्यू चाहिँ गुगल म्यापले अपलोड गरिदिइसकेको छ। यदि तपाईँहरूकोमा कार छैन भने पनि तपाईँहरूले आज चेक गर्न सक्नुहुन्छ तपाईँको भ्यू चाहिँ स्ट्रिट भ्यू आएको छ कि छैन। यो चाहिँ लेटेस्ट अपडेट रहेको छ साथीहरू गुगलको नेपालको लागि, र अरू देशमा चाहिँ पहिले देख्ने थियो, नेपालमा चाहिँ भर्खर यो अपडेट आएको छ, जसले गर्दाखेरि तपाईँहरूले आफ्नो घरको लोकेसनलाई 360 डिग्रीबाट हेर्न सक्नुहुनेछ। यस्तो टाइपको गाडीले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ माथि क्यामेरा फिट रहेको छ र 360 डिग्रीबाट गाडी रोडमा हिँड्दाखेरि तपाईँहरूको चारैतिरको दृश्यहरू क्याप्चर गरेर गुगल म्यापमा अपलोड गर्नेछ। अब सबभन्दा पहिले साथीहरू तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो फोनमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ गुगल म्याप। तपाईँहरूले म्याप मात्रै लेख्दा पनि गुगल म्याप आउँछ। म्याप लेखेर यो गुगल म्याप जुन रहेको छ साथीहरू, तपाईँहरूले यो एप चाहिँ आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। यदि इन्स्टल छ भने तपाईँहरूको यहाँनिर यसरी नै इन्स्टल भएर ओपन देखाउँछ। यदि इन्स्टल भएर पनि तपाईँहरूको अपडेट छैन भने, कहिलेकाहीँ अपडेट नभएर पनि तपाईँहरूको यो फिचर नआउन सक्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर यहीँबाट अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि सिधै तपाईँहरूले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको हेर्न सक्नुहुन्छ म्याप यहाँनिर आइसकेको छ र तपाईँहरूले यहाँबाट चाहिँ गुगल म्यापको लागि तपाईँहरूले लोकेसनलाई चाहिँ अन पनि गर्न सक्नुहुन्छ वा तपाईँहरूले यहीँनिर आफ्नो लाइभ लोकेसनको लागि क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर टर्न अन देखाउँछ लोकेसन। यहाँबाट तपाईँहरूले लाइभ लोकेसन पनि अन गर्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मेरो यहाँनिर लोकेसन आएको छ र तपाईँहरूले यहाँबाट के गर्नुपर्छ भन्दाखेरि कुन ठाउँको लोकेसन लिने, यानि कि कुन ठाउँको लोकेसनको स्ट्रिट म्याप हेर्ने, त्यो तपाईँहरूले सर्च गर्नुहोला। धेरै ठाउँमा नआएको तपाईँहरूको पनि साथीहरू आफ्नो एरियाको स्ट्रिट भ्यू चाहिँ अपलोड हुनेछ, केही समय चाहिँ लाग्छ। अहिले सबैको टर्न बाई टर्न आइरहेको छ, अहिले मेन मेन स्ट्रिटको आइरहेको छ। जस्तै मैले एकछिनको लागि यो इनर्वा बजार हेर्न गइरहेको छु। यसको लागि मैले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि यहाँ क्लिक गर्नुपर्छ। यहाँबाट तपाईँहरूले पहिले सेटेलाइट भ्यू हेर्नुहुन्थ्यो नि, सेटेलाइटमा चाहिँ हाम्रो के देखाउँथ्यो भन्दाखेरि माथिबाट सेटेलाइटबाट क्याप्चर गरेको मात्रै देखाउँथ्यो, हाम्रो अगाडि घर कस्तो छ देखिँदैन थियो। हेर्न सक्नुहुन्छ यहाँ माथि के छ छतमा त्यो पनि त्यति क्लियर देखाउँदैन थियो। तर अहिले हामीले लाइभ अगाडिबाट चारैतिरबाट 360बाट हेर्न सक्छौँ। यसको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँ क्लिक गर्ने र यहाँनिर स्ट्रिट भ्यूमा क्लिक गरिदिने साथीहरू। स्ट्रिट भ्यूमा तपाईँहरूले क्लिक गरिसकेपछि अब यहाँनिर कुन ठाउँको स्ट्रिट भ्यू हेर्ने, जस्तै मलाई इनर्वा मालपोत कार्यालय यहाँ छ, मलाई त्यो हेर्नु छ भने यहाँनिर म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर स्ट्रिट भ्यू छ, हेर्न सक्नुहुन्छ यहाँ फोटो छ। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ इनर्वा मालपोत कार्यालयको यहाँ छेउछाउको तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ अझै अगाडि गएर उतापट्टि हेर्ने कि यतापट्टि हेर्ने, अरू लोकेसन तपाईँहरूले यो बिल्डिङ के को हो भन्ने कुरा तपाईँहरूलाई चाहिन्छ भने हेर्न सक्नुहुन्छ। यो बिल्डिङमा क्लिक गर्छु। ओके, यो बिल्डिङ क्लिक गरिसकेपछि यो बिल्डिङ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, त्यही बिल्डिङ रहेको छ, मालपोत कार्यालय इनर्वाको बिल्डिङ रहेको छ। अब उतापट्टि एउटा हेर्ने भन्दाखेरि तपाईँहरूले यसरी घुमाएर तपाईँहरूले अर्को एरियाबाट पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ। ओके साथीहरू, हेर्न सक्नुहुन्छ। अब मैले एकछिनको लागि यो राजावास बजारमा आएँ। यहाँनिर मैले तपाईँहरूलाई राजावास बजार देखाउन गइरहेको छु 360 भ्यूमा। हेर्न सक्नुहुन्छ घरहरू एकदम क्लियर देखिन्छ साथीहरू। तपाईँहरूले पनि यसरी नै क्लियर हेर्न सक्नुहुन्छ आफ्नो एरियाहरू। हेर्न सक्नुहुन्छ यहाँ अगाडिको यो स्कुल रहेको छ। र साथीहरू तपाईँहरूले कुनै ठाउँको देखाएको छैन भने तपाईँहरूको केही टाइमपछि तपाईँहरूको एरियाहरू पनि यहाँनिर स्ट्रिट भ्यूबाट अपलोड भएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँबाट यसरी देखाएर आफ्नो घर एरियाको स्क्रिन रेकर्ड गरेर, स्क्रिन रेकर्ड कसरी गर्ने, कुन एप बेस्ट छ भन्ने कुराको भिडियोको लिङ्क पनि म तपाईँहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा हालिदिनेछु, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र स्क्रिन रेकर्ड गरिसकेपछि त्यो भिडियोलाई तपाईँहरूले क्यापकटमा गएर ब्याकग्राउन्ड म्युजिक एड गरेर सजिलैसँग तपाईँहरूले अहिलेको ट्रेन्डिङ भिडियो चाहिँ तयार पार्न सक्नुहुनेछ। र होप साथीहरू तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने भिडियोलाई अवश्य पनि साथीहरूलाई सेयर गरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ यस्तै यस्तै ट्रेन्डिङ युजफुल भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै युजफुल ट्रेन्डिङ भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु।
अहिलेलाई बाई।